आफ्नो प्रपर्टी भत्किरहँदाखेरि सहन नसकेर मान्छे उफ्रेर नदीमा हाम फालेर मर्यो रे भन्ने कुराहरू सुनिरहँदाखेरि ताली बजाउने होइन, चुपचाप घन्टी छाप भन्ने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँको मनभित्र मान्छे छ कि छैन? तपाईँको मनभित्र त्यो कसरी त्यो तपाईँको चाहिँ नि होइन मनले मान्छ त्यो तपाईँको चाहिँ नि यो खालको गतिविधिलाई स्वीकारेर हिँड्नलाई बस्नलाई? सबैलाई म भन्न चाहन्छु, त्यति धेरै अमानव बन्नु हुँदैन। राजनीतिको नाममा मानवता गुमाउनु हुँदैन हामीले। धनीको होस् या गरिबको होस्, सबैको बाँच्न पाउने अधिकार छ, सानोको होस् या ठुलोको होस्। हात्तीको मात्रै, जङ्गलको सिंहको मात्रै बाँच्ने अधिकार हो र? होइन नि। कमिलाको पनि, किराको पनि, फट्याङ्ग्राको पनि बाँच्ने अधिकार छ यो धरतीमा। त्यो तरिकाले हामीले बुझ्नुपर्छ जीवनलाई। म त्यो भन्न चाहन्छु, मान्छे बन्नुपर्छ हामी। मान्छे बनाउँ सुरुमा, त्यस पछाडि जाति बनाउँला, त्यसपछि पार्टी बनाउँला, त्यसपछि कोही नेता बनाउँला, कोही के बनाउँला, तर सुरुमा होइन न्यूनतम मापदण्ड मान्छे बन्नु चाहिँ हो। त्यसले गर्दाखेरि त्यो न्यूनतम मापदण्डमा रहेर मानवता दर्शाउँ, मानवता देखाउँ, म त्यो भन्न चाहन्छु सबैलाई।